एउटा नेपाली मार्केटमा एकदम धेरै चलेको एउटा सुगरको ब्रान्ड जसमा मेटफर्मिन भन्ने औषधि रहेको छ। मेटफर्मिन र सिटाग्लिप्टिन भन्ने औषधि, मेटफर्मिन र सिटाग्लिप्टिन भन्ने मोलिक्युलको औषधि छ जो नेपाली मार्केटमा एकदम धेरै चलेको छ। मलाई मेरो एक दुईटा युट्युबमा दर्शकहरूले पनि यो अलिकति बनाइदिन्न सर, यसको बारेमा भनिदिन्न भनेर उहाँहरूले कमेन्ट पनि छोड्नु भएको थियो। त्यसले गर्दाखेरि आज मेटफर्मिन तथा सिटाग्लिप्टिन भन्ने औषधिको कम्बिनेसनमा जुन औषधि आइरहेको छ यसको बारेमा संक्षिप्तमा भन्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. र यस्तै यस्तै औषधि, विविध खानेकुराहरू सम्बन्धी जानकारीको लागि, रोगहरूको बारे अपडेट जानकारीको लागि हजुरहरूले निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरेर एकदम साधारण भाषामा जान्नै पर्ने कुराहरू, यहाँ एकदम ठुलो मेडिकल टर्महरू युज गरेर ठुलो कोही त्यस्तो ठुलो डक्टरै बनाउने हिसाबका भिडियोहरू, यो औषधि खानु यो गर्नु भन्नुभन्दा पनि जानकारी हजुरहरूले जनरल जानकारी लिएपछि एउटा गाइडलाइन, यसमा यसो गर्नु पर्दो रहेछ, यो ठाउँ जानु पर्दो रहेछ, यो डक्टरलाई भेट्नु पर्दो रहेछ, यो औषधि खाँदाखेरि यो सावधानी अपनाउनु पर्दो रहेछ, यो खानेकुराहरू खाँदाखेरि यो होसियारी अपनाउनु पर्दो रहेछ भन्ने सम्बन्धी जानकारीहरू हजुरहरूले एकदम साधारण भाषामा पाउन सक्नुहुन्छ। अब आज मैले यो सिटाग्लिप्टिन र मेटफर्मिन, यो सिटाग्लिप्टिन र मेटफर्मिनको एकदम धेरै चलेको ब्रान्डहरूमा के के छन् भनेर पहिला ब्रान्डबाट हजुरहरूले प्रायः औषधिहरू चिन्नुहुन्छ। त्यसले गर्दाखेरि ब्रान्ड भन्नुपर्दाखेरि सिप्टिनियम 1000, 850 र 1000 भन्दाखेरि यसमा सिटाग्लिप्टिन भन्ने औषधि 50 mg रहेको हुन्छ र मेटफर्मिन भन्ने औषधि चाहिँ सबैमा अब कोहीमा 500मा आएको हुन्छ, कोही 850मा आएको हुन्छ र कोही 1000मा आएको हुन्छ। यसरी यो आउने गर्छ। एसआर भनेर अथवा एक्सआर भनेर नि आउने गर्छ, एकदम कम चल्ने गर्छ। जस्तो कि त्यसमा चाहिँ 100 mg को सिटाग्लिप्टिन हुने गर्छ, 500 mg को मेटफर्मिन, 850 mg को मेटफर्मिन र 1000 mg को मेटफर्मिन गरेर यसरी आएको हुन्छ। ब्रान्डहरूको कुरा गर्दाखेरि यसमा के के आउँछ भन्दाखेरि सिप्टिन आउने गर्छ, सिटायाम आउने गर्छ, त्यसै केल्जिम भन्ने आउने गर्छ, सिटामेट भनेर आउने गर्छ, सिटस याम 500, 1000, 850 आउने गर्छ। विविध ब्रान्डहरू जुनै पनि हुनसक्छ मार्केटमा, तर त्यसको भित्री मलिक्युल, भित्री गुदी भनेको सिटाग्लिप्टिन र मेटफर्मिन हो। एमजी मैले अघि भनिसकेँ। अब यो सिटाग्लिप्टिन र मेटफर्मिन दुईटा औषधिलाई किन मिलाएर यहाँ पठाइयो भन्ने जिज्ञासा हजुरहरूको हुनसक्छ। यो यसरी मिलाएर पठाउँदाखेरि अरू बढी इफेक्टिभ हुने बिरामी जो सुगरका बिरामीहरू छ उहाँहरूलाई सुगरको लेभल, जो सुगरका बिरामीहरू हुनुहुन्छ उनीहरूको सुगरको लेभल अझै मजाले सजिलै घट्ने भएको कारणले यसरी चाहिँ दबाई कम्बिनेसनमा पठाउने गर्छ। अब यो सिटाग्लिप्टिनले कसरी काम गर्छ भन्ने कुरा साधारण भाषामा बुझ्दाखेरि यसमा यसले नेचुरल्ली प्राकृतिक हिसाबले इन्क्रिटिन्स भन्ने एउटा तत्त्व हुन्छ, इन्क्रिटिन्स हर्मोनले निकाल्ने तत्त्व, त्यो तत्त्वलाई हाम्रो शरीरमा बढावा दिन्छ, त्यो तत्त्वको उत्पादनलाई यसले बढावा दिन्छ, जसले गर्दाखेरि जुन हाम्रो शरीरलाई जुन इन्सुलिन छ, इन्सुलिन रेगुलेट गर्न, इन्सुलिनको उत्पादन गर्न र सबैतिर इन्सुलिन रगत मार्फत शरीरमा पठाउन मद्दत गर्छ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि विभिन्न किसिमले गर्दाखेरि हाम्रो नेचुरल्ली हाम्रो शरीरमा जुन सुगरको लेभल छ त्यो घट्ने गर्छ। जुन हाम्रो लिभरले जुन पठाइरहेको जुन सुगरहरू छ त्यो सुगरलाई पनि यसले कन्ट्रोल गर्छ। लिभरलाई पनि सुगर कम पठाउनको लागि यसले मद्दत गर्छ भने हाम्रो शरीरमा इन्सुलिनको एब्जर्प्सन, इन्सुलिनको उत्पादनमा यसले बढावती दिन्छ। त्यसरी यसले काम गर्छ। अब यो डिपिपी इन्हिबिटर भनेर भनिन्छ है। अब यो मेडिकल टर्मतिर धेरै नजाऊँ। अब मेटफर्मिनले कसरी काम गर्छ? मेटफर्मिनले कसरी काम गर्छ भन्दाखेरि यो बिगुनाइड ग्रुपको औषधि रहेको छ। यो मेटफर्मिनले हाम्रो लिभरबाट जति पनि सुगरहरू उत्पादन भइरहेको छ, जुन लिभरबाट सुगरहरू निस्किरहेको छ, त्यहाँ प्रक्रिया, त्यो सुगर निस्किने जुन प्रक्रिया छ लिभरबाट, त्यो सुगर निस्किने प्रक्रियालाई रोक्ने गर्छ। हाम्रो शरीरले जुन गर्नुपर्ने इन्सुलिनको उपयोग हो नि, त्यो उपयोगितालाई बढाउन यसले मद्दत गर्छ। यसरी यसले हाम्रो शरीरमा काम गर्छ। अब यो डक्टरहरूद्वारा कति पटकसम्म खानको लागि सिफारिस गरिन्छ भन्ने कुरामा विशेष गरेर यो 500 र 50 अथवा 500 850 अथवा 500 1000को जुन औषधि छ यो दिनको दुईचोटिसम्म बिरामीको अवस्था हेरेर चलाउनको लागि अनुरोध गर्नुहुन्छ। बिरामीको अवस्था हेरेर यो विशेष गरेर खाना सँगसँगै दुई चार गाँस खाना खाइसकेपछि खाना सँगसँगै अथवा खाना पछाडि, अब कहिलेकाहीँ खाना खानाभन्दा 20 मिनट अगाडि, यो तिनटै अवस्थामा तिनटै किसिमले यो खान सकिन्छ भनेर डक्टरहरू भनिरहनु भएको छ। तर एक्सआर छ 1000 अथवा 500 1000 र 100 एमजीको चाहिँ यसमा सिटाग्लिप्टिन 100को र 1000 एमजीको मेटफर्मिन छ भने यसलाई चाहिँ प्रायः दिनको एकचोटि मात्रै चलाउने गर्नुहुन्छ।
यसको अब युजेस यस्तो रहेको छ। अब यसका साइड इफेक्टहरू, यो मेटफर्मिनका साइड इफेक्टहरू के के छन् भन्दाखेरि यसले ग्यास्ट्रिकहरू एकदम बढाउने गर्छ। पेटसँग रिलेटेड जति नै अमाशयसँग रिलेटेड प्रब्लमहरू छ यसले धेरै गराउने गर्छ। वाक वाक लाग्ने, डायरिया हुने, पेट एकदम अप्ठ्यारो हुने, घोच्ने, पेटसम्म रिलेटेड प्रब्लमहरू यसले धेरै गराउँछ। कहिलेकाहीँ यो लामो समयसम्म सेवन गर्दाखेरि भिटामिन B12 को यसले कमी गराउने गर्छ शरीरमा। भिटामिन B12 अथवा कहिलेकाहीँ यसले भिटामिन B12 को एब्जर्प्सनमा पनि यसले डिस्टर्ब गर्ने गर्छ। त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू हुनसक्छ। कहिलेकाहीँ ल्याक्टोएसिडोसिस भन्ने एक खालको बिरामी छ, यो पेट सम्बन्धी रिलेटेड प्रब्लम छ, यो खालका समस्याहरू पनि यसले बनाउने गर्छ। अब त्यस्तै गरिकन सिटाग्लिप्टिनले अब के साइड इफेक्ट गर्छ त नि भन्दाखेरि यसले अप्पर रेस्पिरेटरी ट्र्याक्ट जुन यो माथिल्लो श्वास प्रश्वास प्रणाली छ त्यो श्वास प्रश्वास प्रणालीमा अलिकति असर गर्ने, त्यहाँ समस्या बनाउने भन्छ। जहिलेकाहीँ पेन्क्रियाजहरू सुन्निने, पेन्क्रियाजहरूसँग सम्बन्धित प्रब्लमहरू ल्याउँछ भन्छ। कहिलेकाहीँ टाउकोहरू दुख्ने खालका प्रब्लमहरू यसले गर्न सक्छ। त्यसै गरिकन अब यो खास कस्ता बिरामीहरूले खाने हो, यो कस्ता बिरामीहरूको लागि चलाइन्छ भन्दाखेरि यो टाइप 1 डायबिटिज नभइकन टाइप 2 डायबिटिज जुन जसको कति पनि शरीरले इन्सुलिनको उत्पादन गरेको छैन अथवा केही मात्रामा उत्पादन गरेको छ, राम्रोसँग उत्पादन भएको छैन अथवा राम्रोसँग शरीरले जुन इन्सुलिनको युटिलाइजेसन गर्नुपर्ने हो, राम्रोसँग उपयोगिता हुनुपर्ने हो शरीरमा, त्यसरी उपयोग भएको छैन भन्ने त्यस्ता बिरामीहरूको लागि यो चलाइन्छ। अब कस्ता बिरामीहरूलाई नदिने भन्ने इम्पोर्टेन्ट हुनसक्छ। विशेष गरेर यो अब जसको जुन पेन्क्रियाटाइटिस छ, जुन पेन्क्रियासको समस्या भएका बिरामीहरूलाई नदिनु हुन्छ। टाइप 1 का बिरामीहरू जुन डायबिटिज टाइप 1 का बिरामीहरू छ उनीहरूलाई नदिनु भन्छ। यो दुइटै दबाईको कसैलाई एलर्जी छ भने त्यस्ता बिरामीहरूलाई विशेष गरेर यो नदिनु भनेर भन्छ। अब यसलाई कहिलेकाहीँ अब यसको साइड इफेक्टको रूपमा हाइपोग्लाइसेमिया भनेर भन्छ। कहिलेकाहीँ एकदम सुगरका लेभलहरू कम हुने भएको कारणले गर्दाखेरि झ्याप्प बिरामीलाई कहिलेकाहीँ चक्करहरू लाग्ने, रिङ्गटाहरू लाग्ने, झ्यापझुप शरीरबाट पसिनाहरू आउने, थरथरी काम्ने र चक्कर लगाएर बिरामी ढल्न सक्ने अवस्था नि हुनसक्छ यसको साइड इफेक्ट्सहरू। त्यसले गर्दाखेरि यो जति पनि सुगरका औषधि खाइरहने बिरामीहरू हुनुहुन्छ, एकदम पसिना आउने, लगलग्दै काम्ने त्यस्ता खालका प्रब्लमहरू भयो भने, मुखहरू सुक्ने त्यस्ता खालका प्रब्लम भयो भने जहिले पनि राम्रो खालको एउटा चक्लेट हजुरहरूले गोजीमा राखेर हिँडिरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो हजुरको यो समस्याबाट कहिलेकाहीँ उन्मुक्ति पाउन सकिन्छ, झ्याप्प सुगर लेभल फेरि बढ्ने गर्छ। त्यसले गर्दाखेरि अब यो एकदम जनरलमा एकदम बुझ्नुपर्ने हजुरहरूले एकदमै यसको बारेमा साधारण इन्फर्मेसन यही हो सिटाग्लिप्टिन र मेटफर्मिनको बारेमा। भिडियो इन्फर्मेटिभ लागे लाइक, कमेन्ट, सेयर गर्न हजुरहरूलाई अनुरोध गर्दै आजको यो भिडियो एन्ड गर्छु। बाई।